इजरायलको द्वन्द्वग्रस्त क्षेत्रमा हमासको आक्रमणमा परी 10 जना नेपाली मारिएको पुष्टि, एकजना बेपत्ता, 4 जनाको उपचार हुँदै। राजनैतिक प्रभावमा कैदीबन्दीको सजाय मिनाहा गर्ने प्रवृत्ति बढ्दै कानूनको अपव्याख्या गरिएको भन्दै व्यवस्था नै परिवर्तन गर्नुपर्ने सांसदहरूको माग। सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरालाई उन्मुक्ति, छोरा राहुल सहित 4 जना विरूद्ध मुद्दा चलाउन सीआईबीको राय। अफगानिस्तानको भूकम्पमा परी 2000 भन्दा बढीको मृत्यु, बेपत्ता भएकाको खोजी र उद्धार सहित राहत कार्यमा सहयोग गर्न तालिबान सरकारको आग्रह। र 19औं संस्करणको एसियाडमा नेपाल 2 पदकमा सीमित, पदकको आश गरिएका तेक्वान्दो र बक्सिङमा यसपटक पनि निराशा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सूरज। समाचार अब विस्तारमा।
दक्षिण इजरायलको द्वन्द्वग्रस्त क्षेत्रमा हमासको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाएको पुष्टि भएको छ। मृत्यु हुने सबै छात्र हुन्। इजरायल स्थित नेपाली दूतावासले आइतबार विज्ञप्ति जारी गरी 10 जनाको मृत्यु भएको पुष्टि गरेको छ। तेलअभिव स्थित नेपाली दूतावासका अनुसार किबुच अलुमिनमा रहेका 17 जना नेपाली विद्यार्थी मध्ये 10 जनाको मृत्यु भएको हो। एकजना बेपत्ता छन्। घाइते 4 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने 2 जना सकुशल छन्। मृतकको शव नेपाल पठाउनका लागि इजरायल सरकारसँग आवश्यक समन्वय गरिरहेको नेपाली दूतावासले जनाएको छ। दूतावासको विज्ञप्तिमा भनिएको छ, सम्पर्कविहीन रहेका एकजना नेपालीको खोजी कार्य जारी छ। मृत्यु हुनेमा नाम भने दूतावासले विज्ञप्तिमा उल्लेख गरेको छैन। दूतावास स्रोतका अनुसार मृत्यु हुनेमा घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने, जय पृथ्वी 6 बझाङका गणेश कुमार नेपाली, बौनिया 3 कैलालीका आशिष चौधरी, लेकम 5 दार्चुलाका दिपेश राज विष्ट, सभै 6 धनुषाका आनन्द शाह, मधुवन 1 सुनसरीका राजेश कुमार स्वर्णकार, 5 नली 3 डोटीका राजन फुलरा, लमीखल 8 डोटीका पदम थापा, शारदा 3 सल्यानका प्रवेश भण्डारी र मालिकार्जुन 4 दार्चुलाका लोकेन्द्र सिंह धामी रहेका छन्। स्थानीय अस्पतालमा उपचार गराइरहेकोमा शारदा 2 सल्यानका विधान सेजवाल, दंगीशरण 3 दाङका प्रवीण डाङ्गी, टिकापुर 9 कैलालीका धनबहादुर चौधरी र गोर्खा 8 गोर्खा हिमाञ्चल कट्टेल रहेका छन्। बेपत्ता हुनेमा भीमदत्त 3 कञ्चनपुरका विपिन जोशी रहेका छन् भने त्रिवेणी 1 सल्यानका प्रमोद केसी र त्रिशक्ति 4 कैलालीका वीरेन्द्र चौधरी भजनी सुरक्षित रहेका छन्। ती विद्यार्थीहरू गत भदौ 18 र 19 गते प्रयोगात्मक सिकाइका लागि 11 महिनाको अर्न एन्ड लर्न प्रोग्रामका लागि सेदोत नेगेभ क्षेत्रमा पुगेका थिए। उनीहरू सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायका 8औं सेमेस्टरका विद्यार्थी हुन्। यो विश्वविद्यालयले सेदोत नेगेभ कृषि तालिम केन्द्रमा 49 जना नेपाली विद्यार्थीहरू पठाएका थिए, जसमध्ये 11 जना छात्रा रहेका छन्। उनीहरू बसेको क्षेत्र द्वन्द्वग्रस्त हमास नियन्त्रित गाजा क्षेत्रबाट नजिकै पर्छ। 49 जना विद्यार्थीलाई 6वटा समूहमा विभाजन गरी अलग अलग कृषि फार्ममा पठाइएको थियो। 32 जना कृषि विद्यार्थीहरू भने विभिन्न कृषि फार्ममा रहेको बंकरमा सुरक्षित रहेका छन्। परराष्ट्र मन्त्री एनपी साउदले प्रतिनिधि सभाको आइतबारको बैठकमा हाल इजरायलमा 4500 नेपाली केयर गिभरका रूपमा कार्यरत रहेको जानकारी दिनुभयो। साउदले बैठकलाई इजरायलमाथि प्यालेस्टाइनी विद्रोही हमासले गरेको आक्रमणबारे जानकारी दिँदै इजरायलमा रहेका नेपालीको अवस्था यकिन गर्न र उद्धारका लागि सम्पूर्ण सरकारी संयन्त्र परिचालन गरिएको बताउनु भएको छ। इजरायलमा हाल अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थी इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए।
यसैबीच इजरायल र प्यालेस्टाइनको सशस्त्र समूह हमासबीचको लडाईँमा दुवै पक्षका गरी 1000 भन्दा बढीको मृत्यु भएको छ। इजरायली तर्फका 700 र प्यालेस्टाइन तर्फका 400 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। 2000 भन्दा बढी घाइते भएका छन्। हमास समूहले इजरायली सेना र नागरिक गरी करिब 100 जनालाई नियन्त्रणमा लिएको बीबीसीले उल्लेख गरेको छ। आक्रमण वेस्ट ब्याङ्क र जेरुसलमसम्म पुग्ने हमासका नेता स्माइल हानियाले बताउनु भएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले देशवासीलाई सम्बोधन गर्दै आफूहरू युद्धमा रहेको समेत बताउनु भएको छ। आक्रमणको बदलामा हमास समूहले ठूलो मूल्य चुकाउनु पर्ने नेतन्याहुले चेतावनी समेत दिनुभयो।
विद्युतीय चुरोट भेपमा लुकाएर भित्राइएको सुन तस्करी प्रकरणमा जोडिएका पूर्व सभामुख एवं सत्तारूढ़ माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरा उन्मुक्ति दिने गरी प्रहरीले राय प्रतिवेदन तयार पारेको छ। महरामाथिको अनुसन्धान रोक्न सुरुमै प्रधानमन्त्री पुष्पकमल दाहालबाट दबाव परे पनि बाध्य भएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई अनुसन्धानको दायरामा भने ल्याएको थियो, तर अनुसन्धान टुंग्याउँदा उनलाई चोख्याएर प्रतिवेदन तयार पारिएको हो। जबकि सीआईबीले यसअघि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश गरेको आरोप पत्रमा महरा बाबु छोराको सुन तस्करसँग टेलिफोन सम्पर्क भएको कल डिटेल्स रेकर्ड समेत उल्लेख छ। तर यसपटक प्रहरीले महराका छोरा राहुललाई मात्र संगठित अपराध र भन्सार छलीको कसुरमा मुद्दा चलाउन रायसहित अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गरेको हो। राहुललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत भदौ 13मा पक्राउ गरेको थियो। पूर्व सभामुख महरासँग गत असोज 15मा सीआईबीले कार्यालयमा बोलाएर बयान कागज गराएको थियो। भेपमा लुकाएर सुन ल्याउने गिरोहका नाइके दाबाजिनसँग निकट पूर्व सभामुख महरालाई भने तथ्य र प्रमाणले पुष्टि नगरेको भन्दै सीआईबीले उन्मुक्ति दिएको छ। पूर्व सभामुख महरासँग सीआईबीले सोधपुछ मात्रै गरेर छाडेको हो। सीआईबीका एसएसपी दिनेश आचार्यका अनुसार भेप प्रकरणमा अहिलेको अनुसन्धानबाट खुलेका तथ्य र प्रमाण बमोजिम 4 जनालाई प्रतिवादी र अरू 6 जना चिनियालाई पछि पक्राउ परेका बखत हुने गरी मुद्दाको अभियोजन गर्न रायसहित प्रतिवेदन बुझाइएको छ। भेप प्रकरणमा जोडिएका अरू आरोपित हाल फरार रहेको र उनीहरू पक्राउ परेका बखत थप खुलेमा त्यही अनुसार हुने गरी हाललाई 4 जनामाथि मात्र मुद्दा चलाउनु पर्ने सीआईबीको राय छ। अहिलेको अनुसन्धानमा पूर्व सभामुख महराको तस्करीमा संलग्नता नभेटिएकाले तथ्य र प्रमाणले खुलेकालाई मात्रै प्रतिवादी बनाइएको आचार्यको दावी छ। जबकि पूर्व सभामुख महराले दुबईबाट ली हासाङले सुटकेसभित्र ल्याएका भेप भन्सारमा जफत भएपछि दाबाजिनले छुटाउन आग्रह गरेको स्वीकार गरिसकेका छन्।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले गणतन्त्र दिवस, लोकतन्त्र दिवस र संविधान दिवसको अवसर पारेर प्रत्येक वर्ष विभिन्न घटनामा दोषी ठहर भएकालाई रिहा गर्दै आएको छ। तर पछिल्लो पटक व्यक्ति हत्यामा दोषी ठहर भई जेल सजाय भोगिरहेका नेपालगंजका गुण्डा नाइके योगराज ढकाललाई संविधान दिवसमा रिहा गरिएसँगै चौतर्फी आलोचना भइरहेको छ। कानूनको अपव्याख्या गर्दै राजनीतिक शक्ति र पहुँचका आधारमा गम्भीर अपराधका दोषीलाई समेत जेलमुक्त गर्ने प्रवृत्ति बढेको भन्दै विरोध भएको हो। त्यसैले जेल सजाय मिनाहा गर्ने कानूनमै संशोधन गर्नुपर्ने आवाज संसदभित्रै उठ्न थालेको छ।
सरकारले पछिल्लो 5 वर्षमा मात्रै विभिन्न अपराधिक क्रियाकलाप र घटनामा संलग्न भई जेल सजाय पाएका 6611 जनालाई थुनामुक्त गरिसकेको छ। पछिल्लो उदाहरणका लागि यही असोज 3 गते संविधान दिवसमा सरकारले नेपालगंजका गुण्डा नायकी योगराज ढकाल सहितलाई दिएको माफीको घटनालाई लिन सकिन्छ। संविधान र कानूनमा कैदीबन्दीको सजाय माफी गर्न सकिने व्यवस्था भए पनि व्यक्ति हत्या जस्तो जघन्य अपराधमा संलग्न व्यक्तिलाई समेत सरकारको सिफारिसमा राष्ट्रपतिबाट माफी दिएपछि विवाद उत्पन्न भएको हो। यसै कारण सजाय कटौती गर्ने कानूनी व्यवस्था हटाउन पर्ने माग सांसदहरूले गरेका छन्। सत्तारूढ माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले भने,
गम्भीर प्रकृतिका अपराधमा संलग्न व्यक्तिहरूलाई जुन विगतको प्रचलन र अभ्यास छ यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु भएन। नियतजन्य अपराध गर्ने पात्रहरूलाई चाहिँ यो आम माफीको जुन चाहिँ अभ्यास छ, यो अवसर छ, यो अवसरबाट चाहिँ वञ्चित गर्नुपर्छ। एक्सिडेन्टली कमजोरी गरेका पात्रहरू होइन, कुनै सन्दर्भमा पात्रहरूका जो सुध्रिसके, समाजको निम्ति आतंक नभइकन विभिन्न घटनाक्रममा जोडिएका सामान्य नागरिक पनि परेका हुन्छन्। सबैलाई बन्द गर्दाखेरि उहाँहरूले पनि अब सुध्रिने अवसर प्राप्त गर्नुहुन्न।
संविधानको धारा 276 ले अदालत, न्यायिक वा अर्धन्यायिक वा प्रशासनिक पदाधिकारी वा निकायले गरेका सजायलाई राष्ट्रपतिले कानून बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था गरेको छ। त्यही प्रावधानलाई आधार मानेर संविधान दिवस, लोकतन्त्र दिवस र गणतन्त्र दिवसको अवसरमा कैदीबन्दी रिहा गरिँदै आएको छ। तर 2072 असार 28मा बाँकेको नेपालगंज स्थित सुर्खेत रोडमा एकजनाको अपहरणपछि खुँडा प्रहार गरी हत्या गरेको आरोपमा कांग्रेसको भातृ संगठन तरुण दलका नेता योगराज ढकाललाई सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले माफी दिएपछि अहिले यो विषय चर्चामा छ। संविधान दिवसमा ढकालसहित 370 जनाले अपराधको सजायबाट कैद मिनाहा र माफी पाएका छन्। तीमध्ये सबैभन्दा धेरै व्यक्ति हत्यामा संलग्न भई दोषी ठहरिएका व्यक्ति रहेको कारागार व्यवस्थापन विभागको तथ्याङ्क छ। गम्भीर अपराधका घटनामा दोषी ठहर भएकाले उन्मुक्ति पाउनुमा कानून कार्यान्वयन गराउने निकायका पदाधिकारी जिम्मेवार नहुँदा समस्या देखिएको मानव अधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेल बताउँछन्।
दण्डहीनताको स्थिति चाहिँ लोकतान्त्रिक राज्यमा हुनु हुँदैन। अब पहुँचको आधारमा छुट्ने काम भयो भन्ने देखिन्छ। यसले चाहिँ विधिको शासनलाई नै चुनौती दिन्छ र राजनीतिक दलहरू पनि कुनै मानव अधिकारप्रति त्यति जिम्मेवार छैनन् भन्ने सन्देश जान सक्छ र कानुन कार्यान्वयन गर्ने निकायहरूकै यसमा मुख्य जिम्मेवारी हुन्छ। तह तहका विभिन्न निकायहरूले जो जो निर्णयमा संलग्न छन् उहाँहरू सबैको कुनै न कुनै रूपमा जिम्मेवारी रहन्छ।
कारागार व्यवस्थापन विभागका अनुसार 2076 सालमा 1023, 2077मा 1102 तथा 2078मा 1454 जना जेलमुक्त भएका छन्। यस्तै 2079मा 1880 जना तथा 2080मा हालसम्म 1152 जना कैदी रिहा भएका छन्। त्यसरी रिहा भएका कतिपय व्यक्तिको सन्दर्भमा समेत आलोचना भएको पाइन्छ। खास गरी राजनीतिक स्वार्थका कारण कैदीबन्दी रिहा गर्ने प्रवृत्तिप्रति कानूनका जानकारहरूको विमति छ। कुनै पनि गम्भीर अपराधमा संलग्न भएका व्यक्तिलाई राजनीतिक पहुँच र स्वार्थका आधारमा रिहा गर्दा व्यवस्थाको दुरुपयोग भएको बताउँछन् अधिवक्ता इन्द्र अर्याल।
हामी कहाँ चाहिँ समस्या के भइदियो भनेदेखि आफ्ना मान्छे, पहुँच भएका मान्छे, कुनै पनि खालका पहुँच, ती पहुँचहरू भएका मान्छेहरूका हकमा यो कानुन चाहिँ प्रयोग गरियो। जघन्य अपराधमा संलग्न भएका व्यक्तिहरूलाई पनि कानुनको अपव्याख्या गर्दै या दुरुपयोग गर्दै आफूलाई इच्छा लागेका व्यक्तिहरूलाई पटक पटक त्यो अनुमति दिने काम भएको हुनाले समाज आजित छ। यो विषयमा चाहिँ राष्ट्रपति पनि जिम्मेवार हुनुहुन्छ र सरकार चाहिँ यसै जिम्मेवार छ, किनभने सरकार भनेको अभिभावक हो। त्यो अभिभावकले आम जनसमुदायलाई, आम व्यक्तिलाई असर पर्ने गरी, ती व्यक्तिहरूले न्यायको अनुभव गर्न नसक्ने गरी, पीडितले न्यायको अनुभव गर्न नसक्ने गरी चाहिँ काम कारवाही गर्न गराउन हुँदैन। त्यो सरकारले त्यो बडो गलत छ।
मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159मा अदालतको फैसला बमोजिम सजाय पाएका व्यक्तिले सो सजाय माफी पाउन, त्यसलाई मुल्तवी राख्न, परिवर्तन गर्न वा कम गर्न राष्ट्रपति समक्ष निवेदन दिन सक्ने प्रावधान उल्लेख छ। त्यस्तै फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनको दफा 37मा कैदमा रहँदा चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा कैद सजाय कट्टा गर्न सकिने उल्लेख छ। तर जन्मकैद अर्थात् 25 वर्ष सजाय तोकिएका व्यक्ति तेजाब वा अन्य ज्वलनशील पदार्थ वा अन्य घातक रसायन प्रयोग गरी हत्या वा अङ्गभङ्ग गरेको वा क्षति पुर्याएको कसुरमा, जबरजस्तीकरण र भ्रष्टाचार सम्बन्धी कसुरमा सजाय पाएका व्यक्तिका हकमा कैद कट्टा नहुने व्यवस्था छ। कानूनी प्रावधानको अपव्याख्या गरेर कैदीबन्दी छाड्ने गरिएको भन्दै आलोचना भइरहेको छ। कांग्रेस सांसद गगन थापा भन्छन्,
फेरि एकपटक संविधानको मर्म विपरीत र कानूनको छिद्रबाट बदनियतका साथमा छिरेर गम्भीर अपराधको दोषी ठहर गरिएकोलाई कैद माफी मिना गरिएको छ। बदनियतका साथ भएको यो निर्णय गलत छ। यसको विरोध स्वाभाविक छ, वाञ्छनीय छ, यसको विरोध हुन्छ। कहिले राज्यले कानूनको दुरुपयोग गरेर कसैलाई अनुचित लाभ दिन्छ त्यसको विरुद्ध पनि बोलेका छौँ। बोल्दै गर्दाखेरि सरकारमा को छ, हामीसँग को उभिएको छ हामीले हेरेका छैनौँ, यसको मूल्य पनि चुकाएका छौँ।
संविधान जारी हुने समयमा भएको कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी राजनीतिक शक्ति र पहुँचका आधारमा रिहा भइसकेका छन्। चौधरीको पार्टी नागरिक उन्मुक्ति सरकारमा सहभागी छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले माफी दिएपछि टिकापुर घटनाको दाग लागेका चौधरी पानीमाथिको उभानो जस्तै देखिएका छन्। त्यस्तै ज्यान मुद्दामा दोषी ठहर भएका बालकृष्ण ढुङ्गेललाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2075 को गणतन्त्र दिवसमा सरकारको सिफारिसमा कैद मिनाहा गरेको विषय पनि विवादित भएको थियो। यसरी कैद सजाय मिनाहाका कारण राष्ट्रपति संस्था नै आलोचनाको मारमा पर्दै आएको छ। कतिपयले यही विषयलाई लिएर गणतन्त्र विरुद्ध प्रश्न उठाउने मौका पाएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। सर्पदंश उपचार केन्द्र स्थापनार्थ राज्यको ढुकुटीबाट रकम खर्च हुने गरी पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालका नाममा खोलिएको प्रतिष्ठानको बजेट हिनामिना अभियोगमा मध्य प्रदेशका तत्कालीन मन्त्री र सचिवसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। नेपाल सरकार र मध्य प्रदेशको बजेटले आर्थिक दायित्व बेहोर्ने गरी केन्द्र स्थापना झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान हाल राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदका लागि विनियोजित 17,98,33,000 रूपियाँ रकम हिनामिना गरेको कसुरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन मन्त्री, सचिव तथा प्रतिष्ठानका 4 पदाधिकारी विरुद्ध हिजो मुद्दा दायर गरेको हो। अख्तियारले मधेस सरकारका तत्कालीन मन्त्री विजय कुमार, तत्कालीन सचिव प्रेम कुमार श्रेष्ठ, लालबन्दी नगरपालिकाका तत्कालीन प्रमुख मानबहादुर खड्का, प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी तथा सदस्य देवेन्द्र राईलाई बिगो, कैद र जरिवाना तथा हिनामिना भएको रकम असुल गर्नुपर्ने माग दावी लिएको छ। उनीहरू विरुद्ध शर्त र सम्झौता अनुसार काम नै नगरी सरकारी सम्पत्ति हानि नोक्सानी गरेको अभियोग लगाइएको छ। आर्थिक दायित्व शून्य रहेको गैर सरकारी संस्थालाई राज्यको ढुकुटीबाट हुने खर्चको सबै अधिकार रकम हिनामिना गर्ने नियतले नै दिइएको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। समपूरक अनुदान रकम सर्पको बीज संकलन, प्रशोधन, उत्पादन केन्द्र स्थापनाका निमित्त भौतिक संरचना निर्माणका लागि प्रचलित कानून अनुसार लेखा उत्तरदायी अधिकृतले कार्यान्वयन गर्ने गरी अख्तियार प्रदान भएको अवस्थामा आफूले नभएको अधिकार प्रयोग गरी कानून विपरीत लागत साझेदारी शून्य रहेको गैर सरकारी संस्थालाई सरकारी रकम उपलब्ध गराई सोही संस्थाबाट कार्यक्रम कार्यान्वयन र खर्चको लेखाङ्कन गरेर बदनियतपूर्वक सरकारी रकम निकासा दिएको अभियोग लगाइएको छ। सो संस्थाबाट पहिलो चरणको सबै रकम खर्च भइसक्दा समेत योजनाको उद्देश्य प्राप्तितर्फ शून्य प्रगति भई अन्य स्वीकृति नभएका विषयमा सरकारी रकम खर्च गरी गराई 17,98,33,000 रुपियाँ हानि नोक्सानी गरेकोमा त्यति नै रकम बिगो कायम गरी मन्त्री र नगर प्रमुखलाई सजाय गर्न अख्तियारले माग गरेको हो।
ग्वार्को फ्लाइओभर निर्माणका लागि ठेका सम्झौता भएको 19 महिना बित्दा देखिने गरी काममा केही प्रगति भएको छैन, जबकि सम्झौता अनुसार निर्माणको काम सक्न 5 महिना मात्र बाँकी छ। यस अवधिमा काम नसकिए सरकारी निकाय समय थप्ने तयारीमा छ। फ्लाइओभरका लागि सड़क भत्काएर निर्माण थालेसँगै कोटेश्वर सातबाटो कलंकी सड़क खण्ड भई ओहोर दोहोर गर्ने यात्रुले दैनिक शास्ति खेप्नु परेको छ। यसले गर्दा घण्टौं ट्राफिक जाम हुँदा समयमै गन्तव्यमा पुग्न समस्या हुने गरेको छ। ठेक्का लगाउने निकायले कार्यदेश दिएको मितिबाट समयावधि गणना हुन्छ। यस अनुसार ग्वार्को फ्लाइओभर निर्माणका लागि 2078 फागुनमा कार्यदेश दिइएको र 2080 फागुन 12 भित्र निर्माण सक्नुपर्नेछ। तयारीको काम र डिजाइनको त्रुटिका कारण समयमै काम सुरु नभए पनि अहिले कामको गति बढेको सड़क विभागको दावी छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सरकारले हरेक वर्ष जारी गर्ने बजेट वक्तव्यमा एउटा वाक्य छुट्दैन। सहुलियत मूल्यमा खाद्य वस्तु बिक्री गर्ने सहुलियत पसल सञ्चालन गरिनेछ। चालु आर्थिक वर्षको बजेटमा पनि यही वाक्य दोहोर्याइएको छ। छुटको खाद्यान्न नेपालका दुर्गम भेगसम्म पुर्याउन भनेर सरकारले सहकारी संस्था मार्फत छुट दिने घोषणा गरेको पनि छ, तर त्यस अनुसार कार्यान्वयन कहिल्यै भएको छैन। बजेट वक्तव्यमा भनिएको छ, सहुलियत मूल्यमा खाद्य वस्तु बिक्री वितरण गर्ने पसल सञ्चालन गर्न सहकारी संस्थालाई प्रोत्साहन गरिनेछ, तर वास्तविकता भने फरक छ। सरकारले विगतका वर्ष झैं हिजोदेखि सहुलियत पसल सञ्चालनमा ल्याएको छ, तर बजेटमा भनिए जसरी नै सहुलियत पसलको संख्या बढाइएको छ, न त नेपालका दूरदराजमा यस्ता पसलको पहुँच नै पुगेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको भूकम्पमा परी 2000 भन्दा बढीको मृत्यु भएको छ। शनिबार गएको 6.3 म्याग्निच्युडको भूकम्पपछिका तीन ठूला परकम्पका कारण सयौं घरहरू ध्वस्त भएको अल जजिराले उल्लेख गरेको छ। भूकम्पमा परी 9240 जना घाइते भएका छन्। 1320 घरमा क्षति पुगेको छ। बेपत्ता भएकाको खोजी र उद्धारको कार्य जारी रहेको तालिबान सरकारका प्रवक्ताले बताएका छन्। तत्काल प्रभावित क्षेत्रमा टेन्ट, स्वास्थ्य सामग्री र खाद्यान्नको आवश्यकता रहेको बताएको छ। तालिबानले अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा व्यवसायीबाट सहयोगका लागि अपील समेत गरेको छ।
अब खेल प्रसंग। चीनको हाङचौमा भएको 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगितामा नेपालले इज्जत धान्ने प्रदर्शन मात्र गरेको छ। 253 खेलाडी पठाएको नेपालले मात्र 2 पदक जित्यो। महिला कबड्डीमा काँस्य जितेको नेपालका लागि एरिका गुरुङले करातेमा रजत पदक दिलाइन्। पदकको आशा गरिएका तेक्वान्दो र बक्सीमा यसपटक पनि नेपाललाई निराशा हात लाग्यो। एक टिप्पणी।
एसियाली खेलकुदका लागि हाङचौ पुग्ने नेपाली खेलाड़ीको टोली 253 सदस्यीय भए पनि पदकमा त्यही अनुपातको उपलब्धि हासिल भएन। सर्वाधिक 29 खेलमा सहभागिता जनाएर अहिलेसम्मकै महँगो झण्डै 29 करोड़ रूपैयाँ खर्च गरेको नेपालले एक रजत र एक काँस्य जित्यो। यसो भनिरहँदा बिर्सन नहुने तथ्य के हो भने नेपालले लगातार दुई संस्करणमा रजत पदक जित्न सफल भएको छ। कराते खेलाड़ी एरिका गुरुङले कुमुतेतर्फ महिला 68 केजी माथि तौल समूहमा ऐतिहासिक रजत जितिन्। नेपालका लागि यो एसियाडमा दोस्रो, एसियाडको इतिहासमै अहिलेसम्मको तेस्रो रजत र करातेमा अहिलेसम्मकै चौथो पदक हो। नेपालले 25 वर्षपछि एसियाडमा व्यक्तिगत तर्फ रजत जिताउने खेलाड़ी बनिन् एरिका। यसअघि इन्डोनेसियामा भएको 18औं एसियाडमा नेपालको प्याराग्लाइडिङ टीमले टीम इभेन्टमा रजत जितेको थियो। सन् 1998मा थाइल्याण्डको ब्याङककमा भएको 13औं एसियाडमा तेक्वान्दोकी सविता राज भण्डारीले पहिलो पटक नेपाललाई रजत पदक दिलाइन्। यसअघि नेपालले करातेबाट सन् 1994मा सीता राई, 1998मा समर बहादुर गोले र 2014मा विमला तामाङले काँस्य पदक जितेकी थिइन्। दक्षिण कोरियाको इन्चनमा भएको 17औं संस्करणमा करातेकी विमला तामाङको एउटा काँस्यले नेपाललाई पदकविहीन हुनबाट जोगाएको थियो। यसअघि महिला कबड्डी टीमले नेपालका लागि हाङचौ एसियाली खेलमा काँस्य दिलाएर बोहनी गरेको थियो। पहिलो सहभागितामा नै पदक दिलाएर महिला कबड्डीले आशाको ज्योति बालेको छ। एसियाका 45 देश मध्ये 41 देशले पदक जित्दा भूटान र मालदिप्स, यमन र टिमोर लिस्टे पदकविहीन बने। आयोजक चीन 201 स्वर्ण, 111 रजत र 71 काँस्य गरी सर्वाधिक 383 पदक जित्न सफल भयो। यस्तै दोस्रो स्थानको जापानले 52 स्वर्ण, 67 रजत र 69 काँस्य गरी 188 पदक जित्दा दक्षिण कोरिया 42 स्वर्ण, 59 रजत र 89 काँस्य गरी 190 पदक जित्दै तेस्रो बन्यो। एसियाडमा यसपटक 12,000 भन्दा बढ़ी खेलाड़ी सहभागी थिए। सदाझैं यसपटक पनि एसियाली खेलकुद नेपाली खेलाड़ीका लागि राष्ट्रिय कीर्तिमान कायम गर्ने थलो बन्यो। भारोत्तोलनका विशाल सिंह विष्टले 3 राष्ट्रिय कीर्तिमान बनाए। पुरूष 96 केजी तौल समूहमा 301 केजी भार वहन गर्ने उनी पहिलो नेपाली खेलाड़ी बने। राष्ट्रिय खेलकुद परिषद र ओलम्पिक कमिटिले हाई पर्फर्मेन्स गेम भनेर चारवटा विधा थपे पनि त्यसबाट खासै सफलता हात लागेन। विधा मात्रै थप्ने तर पदक सम्भावना भएका खेलका खेलाड़ीलाई अन्तर्राष्ट्रिय अभ्यास र एक्सपोजर नदिँदा यसपटक पनि एसियाली खेलकुदमा बिरालो बाँधेर श्राद्ध गर्ने परम्परामै सीमित भएको नेपालको सहभागिता। एसियाली खेलकुदमा पदक जित्नका लागि चाहिने दृढ इच्छा शक्ति र पूर्व तयारीमा अहिलेबाटै काम नथाल्ने हो भने 20औं संस्करणमा पनि नेपाल केही काँस्य र रजत पदकमै सीमित हुनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
आईसीसी एकदिवसीय पुरूष विश्वकप क्रिकेटमा इन्डियाले अस्ट्रेलियालाई 6 विकेटले पराजित गरेको छ। अस्ट्रेलियाले दिएको 200 रनको लक्ष्य इन्डियाले 4 विकेटको क्षतिमा 41.2 ओभरमा पूरा गर्यो। इन्डियाका लागि केएल राहुलले उत्कृष्ट ब्याटिङ गर्दै 97 रन बनाए। विराट कोहलीले 85 रन बनाएर इन्डियाको जितमा महत्वपूर्ण योगदान गरे। इन्डियाका ओपनर रोहित शर्मा, ईशान किशन तथा श्रेयस अय्यर रन नै नजोडी पवेलियन फर्किए। हार्दिक पाण्ड्याले 11 रन बनाए। अस्ट्रेलियाका लागि हेजरवुडले 2 र मिचेल स्टार्कले 1 विकेट लिए। चेन्नईमा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 49.3 ओभरमा अल आउट हुँदै 199 रन बनाएको थियो। उसका लागि स्टीभ स्मिथले 46 तथा डेभिड वार्नरले 41 रन जोडे। यस्तै मिचेल मार्श 28 रनमा आउट भए। इन्डियाका रविन्द्र जडेजाले सर्वाधिक 3 विकेट लिए। त्यस्तै जसप्रीत बुमराह र कुलदीप यादवले समान 2-2, मोहम्मद सिराज, हार्दिक पाण्ड्या र रविन्द्र अश्विनले समान 1-1 विकेट लिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त साँझ 5 बजेर 42 मिनटमा हुनेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथै खिलनाथ र सुरज विदा हुन्छौं। नमस्कार।